हेलो गाइज, हामी हौँ खसी किन्न आएका खसी मार्केटमा। हामी यति जम्मा भएका छौँ। हामीले दशैं बब्बाल बब्बाल दशैं मनाउँदैछौँ र सबैजना साथीहरू त्यता गएर शीतलमा उभिराख्नु भएको छ, बसिराख्नु भएको छ। हामीले कम्तीमा पनि यति बेला 6वटा खसी उठाउँदैछौँ। खसी मार्केटमा छौँ अब्बुनक्लाको। साथीहरू हामी छौँ खसी मार्केट हो। यहाँ ऊटहरू दौडिराखेका छ र हामी चोकमा छौँ। यो चोक रहेको छ, यता पनि बाटो, यता पनि ऊट आइरहेछ। र यसरी हामी खसी मार्केटतिर हिँडिराखेका छौँ। यो खास मजरा हो।
अघि देखेको ठाउँ हो क्या
यो कालो ऊट र यसरी हिँडिराखेको छ साथीहरू। चाहिँ अहिले अर्को मार्केटमा आएका छौँ, अर्को खसी मार्केट। यसरी रहेका छन् खसी। यो खसीहरू मात्रै छ, भेडा उता छ, भित्र छ। यो खसीहरू यता रहेको छ भेडा। खसी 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 मार्केट खसी यस्तै रहेका छन् खसीहरू। साथीहरू खसी किन्नको लागि खसी हेरिराख्नु भएको छ हाम्रो साथीहरूले। यो लिनुभयो भने हाम्रो चाहिँ यो सेतो, हाम्रो यो चाहिँ सेतो यो खसी हामीले छानेको छ। यो चाहिँ साथीहरूले यो साउदीबाट अरू खसीहरू आयो। यसरी यसरी खसी आएको छ साउदीबाट र यहाँ बिक्री भइराखेको छ धमाधम धमाधम यता बिक्री भइराखेको छ। यसरी किनबेच चलिरहेको छ, किनबेच चलिरहेको छ यता खसी साउदीबाट। आहा, यता जाऊ खसी नै खसी छ, खसी खसी मार्केट। गेटबाट निक्लिँदैछौँ, खसी लोड गरिसक्यौँ र यसरी हाम्रो यात्रा हुँदैछ। अब गाइजहरू अब हामी अब्बुनक्लातिर जाँदैछौँ। मजराबाट खसी उठाइसक्यौँ र यसरी 3 नम्बर यता रहेको छ, 3 नम्बर यता रहेको छ गल्ली, 2 नम्बर त्यो गल्ली रहेको छ भने यो मेन रोड रहेको छ, मेन यो खसी बजारको मेन रोड। यसरी हामी जाँदैछौँ साथीहरू।
छैन यार, मुसिया
आज खसी काट्छौँ। त्यहाँ नेपाल कतारको झन्डा फहराइरहेको छ।
पानी काट्दैछ नि।
भाई एसी एसी है
हाँ, ऐसी है साला इसका।
यसरी यसरी
इधर 7 बजे से इधर खड़ा है।
यसरी
क्यों इतना प्रॉब्लम क्या है?
नहीं, प्रॉब्लम का बात नहीं है।
यसरी
हाँ हाँ
ये लोग काटने के लिए वो
अबे काटने के लिए हम सोचा था,
यो रहेको छ,
हाँ हाँ,
यो रहेको छ।
लेकिन कोही कटिङ 12 बजे।
र हामी यो खसी बजार, खसीहरू सबै भित्र हुन्छ।
के भाइ, पानी सानी भयो
हामी
यहाँ? गुड गुड गुड।
हिँडिरहेका छौँ,
घुम्दिन्छ। हामी पनि हिँडेको यहाँबाट अब है।
हामी यहाँबाट हिँडिरहेका छौँ।
गेट लगा पड़ा था।
यहाँ बोल्छ।
उतार्ने।
यति बेला मेन हाइवेको नजिकै छौँ र हामी अब अब्बुनक्लातिर जाँदैछौँ।
म त के गर्नु, पानी लगिदिन्छु। अनि उतार्न दशरथ गर्छ, के भन्छ सुजन, हामी त मासु काट्ने
यो रहेको छ, यसरी रहेको छ यो मेन हाइवे भने यो अगाडिको दृश्य रहेको छ
यतिको काम भनेको ठिकै भयो क्या, किनभने यति बेला केटाहरू पनि लगभग कोही हुँदैन नि त तल।
अब्बुनक्ला एरिया। हामी खसी लोड गरिसकेका छौँ पछाडि भने हामी यता बसिरहेका छौँ।
यहाँ बुढोलाई भुँडी दिने
साथीहरू हामीहरू यति बेला अगाडि बढिरहेका छौँ।
अब भुँडी सफा गर्ने। गाइज पछि काटेको भनेर क्या।
उसकै जिम्मा हो।
हेलो हेलो साथीहरू,
सानो देखिन्छ, भुँडी पनि सानो होला क्या।
यसरी हामी
हेरौँ न,
यसरी यसरी हामी
गाडी किन यस्तोमा राखेको होला त?
चामल चाहिँ 20 किलो, 20 किलो, 18 किलो चाहिँ मासु निस्क्यो।
यसरी हामी
तराजु भएन
मेन हाइवेको नजिकैबाट हिँडिराखेका छौँ। यो गाउँको रोड हो भने उता परतिर रहेको छ यो मेन हाइवे हो।
ए, तराजु होला यार, कसो
होइन, प्लेट एक प्लेट हाल्ने
हामी खसी लिन आएका छौँ। खसी लिइसकेपछि अब हामी खसी काट्छौँ साथीहरू। र यो भिडियो हामी लगातार बनाउनेछौँ।
त्यही अलिकति तल माथि
हलाल
नक्लाको पुरानो पेट्रोल पम्प, अब्बु
ए हो, खानु मात्रै हुन्छ।
मेरो धर्म सधैँ हो।
नक्ला पेट्रोल पम्प भनेपछि यही हो साथीहरू। अब्बु नक्ला पेट्रोल पम्प, अब्बु नक्ला पेट्रोल पम्पका झन्डाहरू, कतारका झन्डाहरू यहाँ फहराइरहेका छन्।
नबेच्ने बेलामा यस्तो पछि काट्न लगाउँछ जनावरले चाहिँ सधैँ
हामी अब्बु नक्ला पेट्रोल पम्पबाट अगाडि बढिरहेका छौँ। यसरी यो रहेको छ Abu Nakhla petrol pump, old Abu Nakhla भन्छ यो खसी मार्केटको नजिकै। र यो बिरुवाहरू, आहा कति आनन्दको हरियालीहरू छ। तपाईहरुलाई मैले नयाँ नयाँ दृश्यहरू पनि भिजिट गराउँदैछु। निश्चय पनि तपाईहरुले मनोरञ्जन लिनुभयो होला, अवलोकन गर्नुभयो होला। मैले यसरी अब्बु नक्ला नजिकैको भ्यूहरू यहाँ तपाईहरुलाई देखाइराखेका छु। र अब हाम्रो क्याम्प एरियातर्फ जाँदैछ। उता मेन ब्रिज एरिया रहेको छ साथीहरू।
चिउरा ल्याउनु
क्रमशः देखाउँदै गर्नेछु मैले, हेर्दै गर्नुहोला। र हामी यति बेला मेन हाइवेको छेउछेउबाट कुदिराखेका छौँ। यसरी रहेको छ त्यो सलुवा रोड काटिसक्यो भने यो समाल रोडतर्फको दृश्य, मेन हाइवे। ये रोड का नाम क्या है? ये रोड, ये बड़ा रोड क्या बोलते हैं ये रोड?
ये
समाल
अल माजिद रोड है।
अल मजीद, हाँ अल मजीद रोड, अल मजीद हाईवे, हाँ अल मजीद अलखोर रोड है में हम लोग आ रहा है।
हाँ, अल माजिद है अलखोर।
बंधु भाई बोल रहा है, टैक्सी वाला, लिमिजन वाला बंधु भाई बोल रहा है, ये हम लोग अलखोर का हाईवे तरफ आगे बढ़ रहा है। देख्दै गर्नुहोला, हेर्दै गर्नुहोला, भिजिट गर्दै गर्नुहोला।
यस्तो राम्रो 150मा यस्तो फोन दामी
र हामी यसरी ब्रिजको छेउछेउबाट हिँडिरहेका छौँ। हामी सधैँ ड्युटी जाने आउने रोड बाटो यही रहेको छ साथीहरू। र हाम्रो क्याम्प एरिया रहेको छ यता साथीहरू। यता हाम्रो क्याम्प भेटिन्छ केही समय।
गाह्रो छ मलाई।
साथीहरू हामी यति बेला अब्बुलखला नजिक आइपुगेका छौँ खसी मार्केटबाट। यताको बाटो रहेको छ भने यो यताको बाटो रहेको छ। हामी यात्रा गरिरहेका छौँ। र यताको हाम्रो साथी लिने टोली यता पछाडि। हेलो, यो हात उठाइराख्नु भएको छ।
ल्याइयो है, ल्याइयो, खसी ल्याइयो, अब दशै मनाउनु पर्छ।
ल है साथीहरू, ह्याप्पी दशैं
ह्याप्पी दशैं, ह्याप्पी दशैं।
ह्याप्पी दसैँ है।
भनिराख्नु भएको छ। ल ऊ पछाडि तिनजना हुनुहुन्छ। ल हामी खसी ल्याएर आउने टोली। र यसरी हामी अब अगाडि देखाउनेछौँ फेरि। आहा, दृश्य यस्तो रहेको छ अगाडिको। र अर्को ब्रिज आइराखेको छ। हामी अब्बु नक्लातर्फ गइराखेका छौँ। यता मजरा रहेको छ, मजरा रहेको छ भने यता स्काई ब्रिज रहेको छ। र मेन हाइवे रोड रहेको छ साथीहरू। यसरी मैले तपाईँहरूलाई दृश्य गराएको छु।
ड्राइभरले मात्रै
र हामी यति बेला अब्बु नक्लाबाट अगाडि बढिरहेका छौँ।
अँ
यस्तो किन दिएको छ
ट्याक्सीबाट देखाइरहेका छौँ मेन हाइवे। हामी ड्युटी जाने आउने मेन हाइवे त्यही हो भने हामी रुम पुग्नै लागेको हाइवे यो हो हाम्रो गाउँको रोड।
के राखिदिएको छ नि बासा
र हाम्रो क्याम्प आइसक्यो साथीहरू। पुरानो अब्बु नक्ला यो हो, यो बार छ अनि नयाँ अब्बु नक्ला यी कलर भएका
अझ यत्रो छ,
अनि उयो पखाल्ने
घरहरू। म सधैँ तपाईँहरूलाई भिडियोहरू अवलोकन गराइराख्थेँ।
सब छ क्या।
भुत्ला
त्यो ठाउँ भनेको यही हो साथीहरू,
भुत्ला त अनि के हो, हातले हो नि,
कहाँ हातले हुन्छ?
यही हो अब्बु नक्लाको एरिया।
बटुकाले के अरे गिलासले
हम लोग लास्ट है बिल्डिंग, हाँ लास्ट सिंगल बिल्डिंग।
कौन सा वो उधर?
त्यो बिर्कोले पनि हुन्छ, तर ऊ लोहाको बिर्को हुनुपर्छ,
जो टावर का थोड़ा इधर से उधर आगे जाने का। हाम्रो क्याम्प यता रहेको छ,
फलामको बिर्को क्या, बिर्कोले जान्छ नि,
क्याम्प यता रहेको छ।
चक्कुले पनि हुन्छ,
यो हामी अब्बु नक्ला छिर्दाखेरि
चक्कुले ऊ हुन्छ क्या, यस्तो यस्तो
काट्दैन हौ,
यहाँको बाटो यस्तो छ साथीहरू, एकदम
किन हुँदैन?
तैँले काट्नु
डेजर्ट बाटो छ र सबै अवलोकन गराइराखेको
ए
अनि होइन
छु मैले। हाम्रो बाटो एकदम यो टाइपको बाटो छ, त्यही भएर गाडी हल्लिराखेको छ।
त्यो
बोल्ने के भयो?
यसरी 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 गाडीहरू पुरा हिलिराखेको छ।
म जान्दिनँ।
यस्तै छ साथीहरू। अनि आज बब्बाल खसी काटेर खाने पुरा दशैं मनाउने, ह्याप्पी दशैं मनाउने कार्यक्रम हाम्रो चल्दैछ।
वाइफाई कनेक्ट भइरहेको छ है,
र यसरी यसरी यताको मेन हाइवे यता रहेको छ।
त्यो नाटक
मेन हाइवे रहेको छ यता साथीहरू भने मैं इधर में हूँ।
भाई इसमें वाईफाई कनेक्ट किया है, इसमें वाईफाई कनेक्ट
वाईफाई मतलब हमारा वो हॉटस्पॉट चल रहा है,
ये है क्याम्प,
हटस्पट
तो वाईफाई होइन त्यो
वाईफाई सेम चल रहा है।
सिग्नल वाइफाई छैन यार, वाइफाई नै
क्याम्प, क्याम्प।
हाँ?
हटस्पट।
हामी क्याम्प पुग्नै लाग्यौँ
वही है ना, हॉटस्पॉट वाईफाई कनेक्ट कर सकता है।
क्या हटस्पट। अनि
ट्याक्सीमा।
मोबाइल हटस्पट के
हम मोबाइल का हॉटस्पॉट चालू करने के लिए आपको वाईफाई भी चालू कर सकते हैं।
सिग्नल, वाइफाई का सिग्नल देता है।
हाँ, यही है ना,
यसरी
त्यसको लागि वाइफाई नै भयो क्या।
वाईफाई का सिग्नल है।
त्यही त वाइफाई भन्छ।
हामी क्याम्प, हाम्रो क्याम्प कुन हो हामी देखाउनेछौँ।
तपाईँ पनि चलाउँदा वाइफाई नै भयो।
मागिहाल्नु नि पासवर्ड।
अब के मार्छ
गाना मत बजाइए, गाना मत बजाइए, ये वो लग जाएगा फिर।
ए बजाओ एक दो
नहीं नहीं, ये लग जाएगा वो कपिराइट। मेन इन्ट्रान्सको राउन्ड अबाउट यो मेन इन्ट्रान्सको राउन्ड अबाउट यही है, मेन इन्ट्रान्स ये
यो 1-2 घन्टाको हालिदिन्छ अनि मान्छे कसरी हाल्छ,
यसरी रहेको छ भने यो क्याम्पहरू
सबको दिनुपर्छ नि।
होइन नि, आजको त टाढा बनाउनुपर्छ नि।
यसरी यो हाम्रो क्याम्प
कौन सा कैम है लास्ट में?
आज के हल्का हल्का हाल्ने क्या, पार्ट 1 पार्ट 2 गरेर क्या।
लास्ट में सीधा आगे जाने का, सीधा आगे जाएगा इधर,
त्यही त, त्यसरी मान्छे हेर्दैन कि 1 घन्टा
इधर से चलो, इधर से, इधर से अंदर चलो, ऐसा करके हाम्रो क्याम्पमा जाने बाटो यसरी रहेको छ,
खर्खर खर्खर खर्खर
यसरी रहेको छ।
राइट,
यसरी राइटतर्फ मोड्नु पर्यो, यसरी राइटतर्फ फुटबल खेल्ने मैदान।
फुटबल खेल्ने मैदान पनि देखाइदिनु। कहिलेकाहीँ फ्राइडे उठेर आउनु, यहाँ बनाउनु ब्लग छैन। लेफ्ट
यो साथीहरू यो लेफ्ट, अब लेफ्ट जाँदैछौँ, अब यहाँबाट राइट जाँदैछौँ, राइट
राइट लेफ्ट,
राइट जानेका बाद फेरि लेफ्ट,
आखिरी बार लेफ्ट, बस
लास्ट लेफ्ट।
बस।
यसरी लेफ्ट आइसकेपछि
चलिए, वो लास्ट का राइट वाला बिल्डिङ लास्ट का।
यसरी यो रहेको छ हाम्रो लास्ट सेतो बिल्डिङ। हाम्रो कम्पनीको बिल्डिङ कहाँ रहेको छ भन्ने कुरा पनि पत्ता लगाइसक्नुभयो खसी ल्याएर आउँदाखेरि।
थ्री प्लस।
तिर्पल ये वाला बिल्डिङ साथीहरू। पानी उम्लिएको छ, पानी पानी यसरी पानी उम्लिएको, पानी उम्लिएको छ। यो खसीलाई भुत्ला खोल्काउनको लागि, खसीको भुत्ला खुस्काउनको लागि यो पानी उम्लिएको। साथीहरू यो पाक्दैछ भुटुनको लागि प्याज, यो रहेको छ भुँडी, यो अनि यो त्यो आन्द्रा। हेलो गाइस, पाक्दैछ भुटुन, भुटुन पाक्दैछ। यता भुँडी कटिङ हुँदैछ अनि यता पनि यो भुँडी रहेको छ। यो पुरै यही भाँडोमा पकाउने पुरा सिङ्गै खसी, दसैँको उपलक्ष्यमा एउटा सिङ्गै खसी पाक्दैछ हाम्रो मेसमा।
जापानिज भने
हेलो गाइस, अब यहाँ मटन पाकिरहेको छ। हाम्रो मटन यसरी हो, सर यसरी चाहिँ राम्रोसँग चाहिँ भित्रको सबै चिजहरू पाकेको छ। पुरै एउटा खसीको आन्द्रा, भुँडी, रक्ती, भित्रास, भुटन सबै कुराहरू यसमा रहेको छ गाईहरू। यी आहा हा हा, स्पेसल स्पेसल। ल अब हामी खाएर देखाउनेछौँ एकछिन खसीको। अब हामीले खाँदैछौँ यता, यता चाहिँ यो के हो यो?
अगाइ अगाइ खाने हो नि, किन डराउनु, सबलाई राखिदिन्छु।
मुरै र आन्द्राभुँडी।
ल त्यो हो भने त्यहाँ पनि भात र अनि यता पनि यस हामी यसरी खाना खान सुरु गरेका छौँ। ल साथीहरू, वाउ गाइस, हाम्रो 10 जनाको ग्रुप छ।
यो कहाँ गयो यम खोइ यमन?
यसरी भुटन भुजा आज ह्याप्पी दसैँ। लु म साथीको त्यहाँ छ, यता पनि हाल्दै राख्नुभएको छ र त्यता पनि खाइराख्नु भएको छ। र हामी
सुजन, म, याम, रबिन, सुमन
त्यो छोपेर राखिदिनु।
यसरी ह्याप्पी दशैं साथीहरू।
अघि भाग उठाउने।
हेलो गाइज, हामीले खसी काटेर हाम्रो खसीको मासु यही हो साथीहरू। पक्कै पनि दसैँ कसरी मनाउनु भयो, हामीले चाहिँ यसरी नै दशै 2082लाई मनाएका छौँ। र हामी खसी लिनको लागि खसी मार्केट गइयो।
आइयो, काटियो, बनाइयो र भित्रको खसीको भित्रको चाहिँ चिजहरू, भुटुनहरू अर्थात् भित्रासहरू बनाएर खाइयो साथीहरू। यही नै रह्यो। र तपाईहरुको दशैं कस्तो रह्यो? र हामी 10 जनाले 800 को खसी, जान आउन भाडा 100 गरेर 900 को खसीलाई 90 रुपियाँको एक भाग पर्न गयो भने लगभग 1.75 किलो, 2 किलोको हाराहारीमा 90 रेलको मासु पर्न गएको थियो। र मैले कतिपय कम्पनीको रुल्स, कतिपय कतार गभर्मेन्टको रुल्स, कतिपय युट्युबको रुल्स भएको कारणले गर्दाखेरि सबै भिडियोहरू राख्न असमर्थ भएँ र धेरै भिडियोहरूलाई एडिट गरेर मात्रै हालेको छु। त्यही पनि अब कति सक्सेसफुल हुन्छ साथीहरू। र आज भित्रास भुटुन पकाएर खाइयो भने बाँकी रहेको छ मटन। अब मटन भोलि पर्सिसम्म दशैं छ, पर्सिसम्म आज 30 तारिक, भोलि 1 तारिक, पर्सि 2 तारिकसम्म त्यो मटनलाई पकाएर खाइनेछ। लगभग 90 रुपियाँको 2 किलोको हाराहारीको मटनलाई अब खाना बाँकी छ। र भित्रको सबै चाहिँ चिजहरू, आन्द्रा भुँडी, अब भित्रको सबै चिजहरू आज हामीले खाइयो। र अब ड्युटी जानुपर्छ। आज ड्युटी जानको लागि पनि अलि अनिद्रो नै भइएको छ, 4-6 घन्टा मात्रै सुतिएको छ, 4-5 घन्टा। त्यसैले गर्दाखेरि साथीहरू कस्तो लाग्यो मेरो भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन नछुटाउनु होला। र तपाईहरुको दशैं कस्तो रह्यो, ह्याप्पी दशैं भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्दछु। कृपया सेयर, सब्सक्राइब र लाइक गरेर welcome घन्टीमा डबल टिडिङ टिङ बजाउन नछुटाउनु होला। आजलाई भने छुट्टिनुपर्छ। बाई बाई साथीहरू, बाई, सी you.